दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल चैत्र 2 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 मार्च 15 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार आज चैत्र कृष्ण पक्ष चौलाथ्व प्रतिपदा तिथि दिउँसो 1:20 रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 8:05 रहनेछ। गण्डयोग दिउँसो 1:21 रहनेछ। कौलवकरण दिउँसो 1:20, त्यसपछि तैतिलकरण राति 2:16 रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:16 हुनेछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। व्रत चाड पर्वहरूमा पसल आरम्भ मुहुर्तको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 9:12 देखि बिहान 10:42 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:41 देखि दिउँसो 3:11 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:42 देखि बिहान 9:12 रहनेछ। चरबार बेला दिउँसो 12:12 देखि दिउँसो 1:41 रहनेछ। अमृतबार बेला दिउँसो 3:11 देखि दिउँसो 4:41 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योगी ज्योतिषको सरसल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। आजको दिन विशेष कसैलाई दिएको सरसापट रकमहरू फिर्ता हुन सक्ने दिन हो, तर आफूले चाहिँ प्रयत्न गर्नुपर्नेछ। केही राम्रा कामहरू बन्नाले मनमा उमङ्ग उत्साह व्याप्त रहन सक्ने दिन रहनेछ भने आज आवश्यक किनमेल जस्ता गतिविधिमा आफूलाई सामेल गर्न सकिने दिन पनि रहनेछ। घरायसी आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने यस आनन्द प्राप्तिको दिन बन्दिनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि वैदेशिक क्षेत्रका कार्यबाट लाभांश प्राप्त गर्न सकिने दिन हो भने आज तपाईको आफ्नो व्यक्तिगत मेहनतले पनि व्यावसायिक प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ।
तर झै झगडा जस्ता कुराहरूमा तपाईँ अगाडि नसरेको नै राम्रो हुनेछ भने आज आम्दानीको क्षेत्र सकारात्मक रहनेछ, तर अलि बढी खर्च भइदिन सक्छ कि ती कुराहरूमा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा बढ्न सक्ने दिन हो भने आज आफ्नो प्रेम दाम्पत्य सम्बन्ध र परिवारका लागि समय निकालेर बढ्नु राम्रो हुनेछ। स्वास्थ्य खानपिनमा सामान्य विचार पुर्याउनु शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचरले साथ दिएको दिन हो। त्यसैले कुनै नयाँ अवसरको सही पहिचान गर्दै बढ्न सकिने दिन रहनेछ। आर्थिक आर्जन बढाउनका लागि केही नयाँ कुराको खोजी गर्दै बढ्न सकिने दिन पनि हो भने आज जति काम गर्नुहुन्छ गरेको कामको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहनेछ। विशेष व्यक्तित्व र साथीभाइहरूबाट केही साथ सहयोग प्राप्त गर्नाले केही विशेष जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सकिने दिन रहनेछ भने आजको मेहनतले निकट भविष्यलाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आफैमा धैर्यता लगनशीलतापन बढ्न सक्ने दिन रहनेछ भने काम कार्यको समस्याबाट तपाईँ बाहिर फुत्कन सक्ने दिन देखिएको छ। धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ भने आफ्नो सन्तानका लागि समय छुट्याएर बढ्दाखेरि खुसी अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। केही सुखद समाचार आदिको योग पनि रहेको छ भने पारिवारिक जीवनमा एकअर्काको भावनालाई बुझेर बढ्न सकिने, भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहनेछ। बिग्रिएको प्रेम सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्रमा पनि अभिरुचि बढ्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सामान्य दिन रहनेछ। तपाईँकै आफ्नै व्यक्तिगत सानातिना कमी कमजोरीले गर्दाखेरि त्यति ठूलो उपलब्धि भने हात पार्न नसकिएला कि भन्ने दिन रहेको छ। चन्द्रमाले राशिबाट चौथो भावमा गोचर गर्दाखेरि केही घरायसी सानातिना समस्याहरूलाई मिलाउँदै बढ्नुपर्ने समय छ। घरका पारिवारिक सदस्यहरूको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। नयाँ लगानीतर्फ त्यति राम्रो देखिएको छैन, बरु दैनिकी जिम्मेवारीहरूलाई नै तपाईँले पुरा गर्दै बढ्ने कोसिस गर्नुहोला। घरेलु काम कार्यको क्षेत्रमा तपाईँले अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहनेछ भने आफूमा भएको अन्यलपन र जिद्दीपनाले गर्दाखेरि कहीँ कतै कामहरू बिग्रिन सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष जिम्मेवारीहरू कहीँ कतै अधुरै पनि रहन सक्नेछन्। काम कार्य, व्यावसायिक र घरायसी वातावरणलाई अझ मिलाउँदै बढ्ने कोसिस गर्दा नै खुसी प्राप्त गर्न सक्नुहुनेछ। व्यस्तता बढे तापनि व्यस्तताका बावजुद आफ्नो रुचि र आफ्नो खुसीका लागि समय निकालेर बढ्नु राम्रो हुनेछ। व्यावसायिक आम्दानी मध्यम रहन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि भने तनाव केही रहन सक्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्ना साथी सङ्गीसँग नजिक भएर रमाइलो गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्ना दाजुभाइ आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। एकअर्काबीच सरसल्लाह सुझावमा अगाडि बढ्न सकिने दिन हो। तपाईंभित्र पनि जोस जाँगर प्रशस्त रहन सक्ने दिन रहनेछ। यदि दैनिकी रूपमा कुनै जिम्मेवारी आइपरे तापनि समयमै ती जिम्मेवारीहरूलाई पुरा गर्दै दिनलाई थोरै फुर्सदिलो पनि बनाउन सकिने देखिएको छ। आजको दिन मेहनतले नै तपाईलाई सफलता दिलाउन सक्ने दिन हो भने केही कठिनपूर्वक काम कार्यहरूलाई पनि सुसम्पन्न गर्न सकिने दिन रहनेछ। लगानीका लागि नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा मेहनत खर्चेर बढ्दाखेरि राम्रै उपलब्धि प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन लगानीको पक्षबाट मुनाफा प्राप्त गर्न पनि सक्नुहुनेछ।
कुनै महत्त्वपूर्ण लाभदायक यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन हो। प्रेम दाम्पत्य सम्बन्धमा एकअर्का बीचको भावनालाई बुझेर बढ्न सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल नै देखिएको छ। अब तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन हो। समग्रमा दिन फलदायी रहनेछ। रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने धार्मिक कार्यहरूमा र सामाजिक कार्यहरूमा चाहिँ संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज थोरै सृजनात्मक काम कार्य जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन हो। गरेको काममा केही प्रशंसा पनि प्राप्त गर्न सकिने दिन रहनेछ भने सहयोगीजनहरूबाट पनि तपाईले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो। आर्थिक क्रियाकलाप लेनदेन जस्ता कुरामा समेत तपाईले केही फाइदा लिँदै बढ्न सकिने दिन रहनेछ भने आज आफ्नो व्यावसायिक क्षेत्रलाई अझ प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन राम्रो नै देखिएको छ। आफ्नो घर परिवारजनसँग रमाइलोमा केही समय बिताउन सक्ने दिन हो भने गुमेको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सामान्य कठिनाइका बावजुद तपाईले कार्यक्षेत्र व्यावसायिक पक्षमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आवश्यक उपभोग्य वस्तुहरू जोड्न सकिने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सकिने दिन रहनेछ भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा थोरै ख्याल गर्नुहोस्। खानपिन जस्ता कुराहरूमा पनि थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बिग्रिएको प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईले सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। एकअर्काको मनोभावनालाई बुझेर बढ्न सकिने दिन हो भने आफूभित्र रहेको व्यक्तिगत कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने दिन रहनेछ। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि अझ नयाँ योजनाका साथ तपाईँ बढ्न सक्ने दिन रहनेछ भने आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। महत्त्वपूर्ण कार्य सुरुवातका लागि नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने व्यावसायिक कारोबार जस्ता कुराहरूबाट पनि राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आर्थिक रूपमा आज गरेको लगानीको पक्षबाट पनि राम्रै दीर्घकालीन फाइदा पुग्न सक्ने समय हो। नयाँ सङ्कल्प, नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना प्रियजन बन्धुबान्धवहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि समय छुट्याउनु आवश्यक रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सरिक भएर बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने विशेष ध्यान दिएर बढ्नुहोला। खानपिन जस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ भने आज सकेसम्म लामो दूरीको यात्राहरू नगरेको राम्रो हुनेछ। सोचे भन्दा तपाईको अलि बढी खर्च भइदिन सक्ने दिन हो। यदि तपाईँ विदेशमै रहेर काम कार्य गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि भने केही लाभांश प्राप्त गर्न सकिने दिन रहनेछ। विवादित कुरा, झैझगडा जस्ता कुराहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज आफ्नै व्यक्तिगत केही कुराले गर्दाखेरि जोस जाँगरमा कमी, शरीरमा शिथिलतापन महसुस गर्न सक्ने दिन हो। त्यसैले धेरै काम काम भनेर लाग्नुभन्दा पनि आज आरामका लागि समय दिएर बढ्नु राम्रो हुनेछ। आज सानातिना गल्तीले पनि तपाईको मान सम्मानमा आँच आउन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा पनि दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने यात्रामा कठिनाई केही महसुस गर्न सक्नुहुनेछ। आजको दिन प्रेमीसित भावनात्मक कुराकानीमा अगाडि बढ्नु राम्रो हुनेछ। एकअर्का बीचको अनमेलका कुराहरूलाई मिलाउँदै बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन। आज पढाइमा अलि बढी मेहनत खर्चिनुपर्ने दिन हो। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज तपाईँको सामाजिक जीवन सकारात्मक रहनेछ। गरेका काम कार्यहरूबाट तपाईँलाई खुसी मिल्न सक्ने दिन हो भने भोलिका दिनहरूका लागि पनि अझ राम्रा राम्रा योजना बन्न सक्ने दिन रहनेछ। कुनै गरासी अधुरै रहेका जिम्मेवारीका कार्यलाई पनि तपाईँले सबैको साथ सहयोगमा पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँका साथीभाइहरूबाट तपाईँले केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने खेलकुद मनोरञ्जन जस्ता कुराहरूमा पनि तपाईँ सरिक भएर बढ्न सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रबाट राम्रो आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको प्रगतिको फाइदा अरूले पनि लिन सक्नेछन्, त्यो कुरामा चाहिँ तपाईँ सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ। आज धेरै काम कार्यभन्दा पनि आफ्नो परिवारजनका लागि समय निकालेर बढ्नु राम्रो हुनेछ भने आज सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन पनि सकिनेछ। बिग्रिएको प्रेम दाम्पत्य सम्बन्धलाई तपाईँले सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल नै देखिएको छ भने व्यक्तिगत स्वास्थ्यमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष घर परिवारका लागि तपाईँले समय दिएर बढ्नुपर्ने दिन हो भने तपाईँको सामाजिक जीवन सकारात्मक देखिएको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास पनि हुन सक्ने दिन हो र सबैले मिलेर पारिवारिक कुनै पनि जटिल समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन देखिएको छ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले केही राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि तपाईँले प्रशस्त समय दिएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन केही महत्त्वपूर्ण इच्छा आकांक्षाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ भने साझेदारहरूसँग मिलेर कुनै काम कार्यको क्षेत्रमा विशेष सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज मित्रजनहरूबाट पनि तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। व्यक्तिगत कार्य व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिन लगानीका लागि कसैले अवसर दिँदैछन् भने अवसरप्रति तपाईँ जागरुक बनेर बढ्ने कोसिस गर्दा आगामी दिनका लागि भने अझ राम्रो बनिदिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज साथीभाइहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आध्यात्मिक आस्था पनि बढ्न सक्ने दिन हो भने कतै लामो दूरीको यात्राका योजना बन्न सक्ने वा तपाईँ यात्रामा निस्कन सक्ने दिन पनि देखिएको छ भने आज प्रेमिल जोडीले एकअर्कालाई खुसी बनाउन प्रयत्न गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि भने आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने, पढाइको क्षेत्रमा मन लगाएर बढ्नुहुन्छ भने प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन देखिएको छ। केही छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्ने दिन रहनेछ भने आजको दिन विशेष सामाजिक प्रतिष्ठावर्धक काम कार्यहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। आवश्यक किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सामेल भएर बढ्न सकिने दिन पनि रहनेछ। तपाईको व्यक्तिगत घरायसी योजना अनुसार चाहिँ दैनिकी जीवनशैली थोरै व्यस्त पनि महसुस गर्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद आफ्नो खुसीका लागि तपाईले समय निकालेर बढ्नु राम्रो हुनेछ। कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा पनि सामेल भएर बढ्न सकिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि सामान्य गल्तीहरू भइदिन सक्नेछन् र अरूले अब्जस लगाउन सक्ने दिन रहेको छ। आज तपाईले अनावश्यक यात्राहरू नगरेको नै राम्रो हुनेछ। खर्चमा वृद्धि भइदिन सक्ने दिन हो भने आज चिने जानेका व्यक्तिबाट पनि तपाईलाई विश्वासको घात हुन सक्ने दिन पनि रहेको छ। ती कुराहरूमा सावधानी अपनाएर बढ्नु राम्रो हुनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा फुर्ती उमङ्गमा कमी महसुस गर्न सक्ने दिन हो। जोस सागरमा कमी आउन सक्ने समय छ। त्यसैले धेरै काम काम भनेर कामको पछि लाग्नुभन्दा पनि आफ्नो खुसीका लागि, शरीरको आरामका लागि तपाईले समय निकालेर बढ्नु नै राम्रो हुनेछ भने आजको दिन विशेष आफ्नो परिवारको भावनालाई पनि बुझेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा बढ्नका लागि आफैमा आत्मबलमा कमी महसुस गर्न सक्ने दिन रहेको छ भने तपाईले धेरै कार्यक्षेत्रको वातावरण राम्रो बनाउने भन्दा पनि आफ्नो घरायसी वातावरणलाई चाहिँ आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा खुसी अनुभूति गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य सम्बन्धी चिन्ता चाहिँ बढ्न सक्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही आकर्षक उपहार आदान प्रदानको योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचिका साथ बढ्न सक्नुहुनेछ। तर धेरै पढाइको क्षेत्रमा आज अगाडि बढ्ने भन्दा पनि खेल मनोरञ्जन जस्ता कुराहरूमा तपाईँ सामेल भएर बढ्न सक्ने दिन हो। तपाईले मेहनत गरे अनुसार आज तपाईको भौतिक सुख सुविधा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफन्त परिवारजनसँग तपाईँ मिलेर बढ्न सक्ने दिन पनि हो। काम र व्यापारको सिलसिलामा केही महत्त्वपूर्ण यात्रालाई तपाईले पूरा गर्न सक्ने समय पनि रहेको छ भने आज विपरीत लिङ्गीप्रति आकर्षणपन पनि बढ्न सक्ने दिन देखिएको छ। आफ्नो प्रेम सम्बन्ध र मित्रताको बन्धनलाई तपाईले कसिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईका कुनै घरायसी महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ। आलसीपनले तपाईलाई कहीँ कतै पराजित गर्न सक्छ कि भन्ने दिन हो। ती कुरामा चाहिँ सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको दिन देखिएको छ भने समग्र पक्ष तपाईका लागि राम्रो नै हो। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।